नमस्कार साथीहरू, म भानु खराल, मेरो फ्यामिली ब्लग च्यानलमा सबैलाई स्वागत छ। मैले आज सानो भिडियो बनाएको छु, म ड्युटीबाट फर्किँदै गर्दाको। अब ड्युटी त सधैँ गइन्छ, सधैँ आइन्छ होइन, अनि भिडियो बनाउनु चाहिँ मौका मिलेको थिएन। आज चाहिँ हल्का फर्किने बेलामा यस्तो भिडियो बनाएको। अनि यहाँको घरहरू देखाउन गइरहेको छु हजुरहरूलाई। घरहरू यहाँ एकदम के यस्तो नेपालको जस्तो घरहरू, सानो सानो घरहरू होइन, यस्तो दामी खालको घरहरू हुन्छ क्या, एकदम मनपर्छ क्या मलाई। फेरि यो ठुलो घरहरू भन्दा होइन, सानो सानो घरहरू हुन्छ नि, हो त्यो घरहरू चाहिँ यस्तो दामी लाग्छ क्या, यस्तो राम्रो तरिकाले बनाएको छ होइन। भित्र गयो भने पुरा महल जस्तो हुन्छ, बाहिर चाहिँ हेर्दाखेरि टिनको छाना जस्तो, यस्तो दामी खालको घर बनाउँछ कि यहाँको। अनि त्यही देखाउँछु भनेर मैले भिडियो खिचेर आएको थिएँ। अनि आज फेरि यसो हल्का कपडा पनि अलि पातलो पातलो लगाएको, जाडो भइरहेछ, कामी राखिया छ है, हुर गर्दै जाडो भइरहेछ। अब आज त पातलो लगाइहालेँ, भोलिबाट चाहिँ अलि बाक्लो लगाएर आउनु पर्ला। यस्तो साँझमा फर्किने बेलामा चाहिँ, साँझमा हामी ड्युटी जाने बेलामा चाहिँ अलिक नाइट ड्युटी चलिरहेको छ नि त, अनि साँझमा चाहिँ ड्युटी जाने बेलामा चाहिँ उसो हुँदैन कि के अरे, जाडो हुँदैन, हल्का गर्मी जस्तो हुन्छ। अनि त्यही भएर टी सर्ट लगाएर गएको थिएँ। अनि फेरि अहिले फेरि जाडो जाडो फिल भयो क्या, त्यही भएर। मेरो भाइ चाहिँ उहाँ पुगिसक्यो कि। कहाँ हेरो जङ्गलतिर? पोल्यान्डमा आएर नि जङ्गल घुम्दैछ त अनि। अनि त अब यहाँ स्याउ फलेको देखाउँछु मैले, स्याउ फलेको कस्तो ठुल्ठुलो भइरहेको छ है, राम्रो स्याउ फलिरहेको छ है, कस्तो दामी खाल। अलि त अमिलो छ यो स्याउहरू, स्याउ फलिरहेको छ पुरै। बाटो बाटोमा चेरीहरू, स्याउहरू होइन, अङ्गुरहरू फल्छन्, टिप्दै खाँदै आउँदै। अब यहाँबाट जेब्रा क्रस कट्नुपर्छ बाटो। छिट्टो भाग्नु पर्यो। रोकेर बसिरहेको थिएँ, त्यही भएर दौडेँ म। हामीहरू ड्युटी हिँड्दै जाने हिँड्दै आउने गर्छौँ। अहिले चाहिँ नजिक, थोरै नजिक छ होस्टेल, त्यही भएर यहाँबाट बसहरू खासै उसो हुँदैन, लाग्दैन। अरू अरू ठाउँमा लाग्छ, त्यो हाम्रो उसको लागि लाग्दैन, त्यही भएर।
ल हाम्रो पोल्यान्डको घर पनि आइयो अब। यो हाम्रो घर हो पोल्यान्डको, सानो छ चिटिक्कको, तर भित्र चाहिँ एकदम ठुलो छ, बाहिर हेर्दाखेरि सानो देखिन्छ। यो गाडी पार्किङ गर्ने ठाउँ हाम्रो होस्टेलको भित्र। अनि यो स्मोकिङ रुम, बसेर सुरु गर्ने, यही हो हाम्रो होस्टेल।